तर पाँचखाल नगरपालिकाको स्पष्ट धारणा के छ भने पाँचखालमा जुनै पनि चाहिँ नि विकास निर्माण हामीले सिधै पनि दिन सक्छौँ, किनभने उहाँसँग चाहिँ साँगा यो भक्तपुरको चाहिँ उहाँको यो ठेक्काको काम थियो, राष्ट्रिय गौरवको योजना उहाँले राख्न पाउनुहुन्थ्यो योजना अवधिभर। तर हामीले त्यो नगरिकन पारदर्शी ढङ्गले एउटा सार्वजनिक सुनवाई गरौँ, एउटा सबै जनताले चाहिँ थाहा पाउने अधिकार यसमा सुरक्षित गरौँ, यो के रहेछ, कस्तो प्लान्ट हो भनेर पाँचखाल नगरवासीले बुझ्न पाउनुपर्छ, जान्न पाउनुपर्छ। व्यक्तिहरू पनि आउनुभएको थियो, तर ती व्यक्तिहरू समाजको अगुवाको नेतृत्व गर्छु भनेर चाहिँ यो पटक आउनुभयो। तर उहाँहरूले कुनै पनि बेलामा पाँचखाललाई सङ्कट परेको बेलामा चाहिँ देखिनु भएको थिएन। कहिले त्यही गाडी गोकुलले दिएको भनेको छ, कहिले कसले दियो भनेको छ, कतिसम्म यो विरोधाभास र हास्यास्पद कुरा हो। त्यही भएर म आग्रह गर्न चाहन्छु, यो भ्रमको खेती र झुटको खेती बन्द गर्नुहोस्। यो इस्युको कुरामा हामी जाउँ कि आस्फाल प्लान्ट के हो, यो स्विस टेक्नोलोजीको आस्फाल। आज त्यहाँ सुनवाईमा पनि सुन्न चाहनु भएन, प्रेजेन्टेसन त गर्नुभयो तर सुन्न नचाहने यो कस्तो लोकतन्त्र हो, जुन लोकतन्त्रको लागि हामी सबै चाहिँ आफ्नो राजनीतिक दलमा लडेर यो ठाउँसम्म आयौँ। हामीले नेपालमा कुनै पनि नेपाली नागरिकले आएर उद्योग राख्ने अधिकार नेपालको संविधानले चाहिँ सुरक्षित गरेको छ, तर त्यसको मानेमा यहाँ प्रदूषण गर्ने उद्योगलाई चाहिँ हामी राख्दैनौँ। र प्रदूषण हुने हो कि होइन भनेर त सार्वजनिक सुनवाईमा चाहिँ हाम्रा नागरिकले सुन्न पाउने अधिकार जुन सुरक्षित छ, हामीले चाहिँ पारदर्शी हिसाबमा सार्वजनिक सुनवाई गर्नुपर्छ, आइई गर्नुपर्छ, भोलि कसैले प्रश्न चिन्ह उठाउन पाउँदैन भनेर चाहिँ भन्दा भन्दै उहाँहरू चाहिँ सुन्न चाहनु भएन, केही विरोध गर्नुभयो, ठिक छ, कालो झन्डा पनि देखाउनु त्यो ठिक छ, लोकतन्त्रमा यो सब राम्रो कुरा हो, त्यसलाई म स्वागत गर्न चाहन्छु। तर लोकतन्त्रको नाममा व्यक्तिगत लान्छना लाउने, आजसम्म चाहिँ महेश खरेलले पाँचखालमा चाहिँ यो 8.5 वर्षको अवधिमा कुन चाहिँ गलत काम गरिरहेको छ म चुनौती दिन चाहन्छु, जनताको पक्षमा मात्रै काम गरिरहेको छ। दोस्रो कुरा, प्रति वर्ष आम निर्वाचन र चाहिँ स्थानीय निर्वाचन हुन्छ, त्यहाँ गएर फेस गरौँला। जनताको बिचमा हामीले चाहिँ फेस गर्न हामी डराउँदैनौँ कि हार पनि लोकतन्त्रको एउटा राम्रो पक्ष हो, ब्युटिफुल एउटा चाहिँ यसको पक्ष हो। त्यही भएर हार्नसँग डराउने नि, यो मुलुकमा किशोर प्रसाद भट्टराई हार्नु भएको छ, राजेन्द्र खरेल हार्नु भएको छ, भीमबहादुर तामाङ हार्नु भएको छ, त्यत्रा त्यत्रा चाहिँ लोकतन्त्र ल्याउन लाग्नुभएको साथीहरू हार्नु भएको छ, पार्टीमा कस्ता कस्ता असल व्यक्तिहरू चाहिँ पछाडि पर्नुहुन्छ। त्यही भएर हामीले हार र जित, हामीले चाहिँ अराजकता गरिरहँदाखेरि यो मुलुकमा उद्योग चाहिँ कसले राख्ने, कुन उद्योगपतिले राख्ने? हरेक ठाउँमा अवरोध, जग्गामा अवरोध, यो अवरोध, त्यो अवरोध भयो भने अनि त्यहाँ अहिले विरोध गर्ने चाहिँ भाइ साथीहरूको त व्यवस्था राम्रो होला, मेरो पनि राम्रो व्यवस्था छ, तर चाहिँ त्यहाँ गाउँमा चाहिँ मलेसिया र चाहिँ खाडी मुलुक चाहिँ आज 20,000 30,000मा आफ्ना श्रीमती काखे छोराछोरी छोडेर जाने ती नागरिकले चाहिँ रोजगारी छोड्न खोज्न कहाँ जाने त? अब रोजगारी चाहिँ सिर्जना हामीले चाहिँ हाम्रै पालिकामा गर्न सकेनौँ भने आज को उद्योगपति आएर अब यहाँ उद्योग राख्न चाहन्छ? हामीले पाँचखालको सेजमा हजार रोपनी जग्गा चाहिँ हामीले हाम्रा अग्रजहरूले दिएकै हुन्, त्यो औद्योगिक क्षेत्र भनेर घोषणा गरेको छ र चाहिँ त्यहाँ 45वटा उद्योग र चाहिँ 4500 मान्छेले रोजगारी पाउँदैछन्। हरित महिला औद्योगिक ग्राम यहाँ खुल्दैछ, त्यसमा चाहिँ 50वटा एग्रो बेस्ड इन्डस्ट्री हुँदैछ, ग्रिन एनर्जीबाट चाहिँ सञ्चालित हुन्छ। र यो पनि चाहिँ आस्फाल प्लान्ट चाहिँ स्विस टेक्नोलोजीबाट र यसको चाहिँ 168वटा चाहिँ त्यसको ब्यागहरू अघि हामीले हेऱ्यौँ, तपाईँहरूले ध्यान दिएर हेर्नुभयो कि हेर्नुभयो भने हेर्नु होला, 168वटा ब्याग चाहिँ त्यो फिल्टरेसन हुँदै जान्छ, त्यसको डस्ट पार्टिकलहरू र त्यसको चाहिँ जति पनि हुन्छ त्यो त्यहाँ रोकिन्छ। भनेपछि यस्तो प्रविधिको आज चाहिँ नि एयरपोर्टमा आस्फाल प्लान्ट छ काठमाडौँको मुटुमा, काठमाडौँको विभिन्न ठाउँमा छ, यही चाहिँ सूर्यविनायकमा छ, यही चाहिँ खाडी चौरमा छ। आज नेपाल अधिराज्यहरू 100 ठाउँभन्दा बढी ठाउँमा चाहिँ आस्फाल प्लान्ट छ। अनि आज चाहिँ हजारौँ लाखौँ जनताले दुःख पाइरहेछन्, खावादेखि धुलीखेल खण्डमा चाहिँ नि पिच हुन नसकेर त्यहाँलाई पनि आस्फाल्ट चाहिने। धुलीखेलदेखि चाहिँ साँगा, साँगादेखि चाहिँ सूर्यविनायकको लागि चाहिँ प्रोजेक्टको लागि भनेर हामीलाई प्रोजेक्टले चिठी लेखेको छ, भक्तपुर चाहिँ सडक डिभिजनले के सहयोग गरिदिनु भनेर। अब यो चाहिँ कहाँबाट ल्याउने मैले नबुझेको कि युरोपबाट र इन्डियाबाट र चाइनाबाट चाहिँ आस्फाल्ट लिएर आउने हो कि त्यो ढुवानी तिर्न नेपाली सरकारहरू चाहिँ सक्षम छन्, नेपाली नागरिक चाहिँ त्यो सक्षम छन् कि होइन भने त काहीँ न काहीँ प्रेजेन्टेसनबाट त 168वटा ब्यागले चाहिँ त्यसको पल्युसन कन्ट्रोल गरेर एउटा पनि लिक्विड चाहिँ नि भुइँमा अथवा पानीमा चाहिँ खेर नजाने र पाँचखालको चाहिँ एउटा जङ्गल सेज औद्योगिक क्षेत्रको एरियामा चाहिँ गर्ने हो। त्यहाँ चाहिँ केही मन्दिरहरू, हाम्रो पौराणिक मन्दिरहरू रहेको छ, अब त्यसको सुरक्षा कसरी गर्ने, त्यहाँ भएका बस्तीहरूको सुरक्षा कसरी गर्ने, त्यहाँ भएका चाहिँ नि नागरिकहरूले त्यहाँ 100जना रोजगारी हुन्छ नि 80जना चाहिँ पाँचखालकै हुनु पर्यो भनेर चाहिँ हामीले भन्नु पर्यो, ताकि चाहिँ 80वटा परिवार विखण्डन हुनबाट जोगिन्छ। तर आज चाहिँ नि केही साथी आज कसैले चाहिँ 4वटा बाख्रा पाल्दाखेरि पनि चाहिँ त्यो गोठबाट छिमेकीलाई अलिअलि प्रदूषण भइरहन्छ, कुखुरा पाल्दाखेरि भइरहन्छ, बङ्गुर पाल्दाखेरि भइरहन्छ। भनेपछि हामीले आइई अनिवार्य गरेका छौँ। यसबाट कति चाहिँ प्रभाव हुन्छ, वातावरण मूल्याङ्कन गर्ने, स्वास्थ्यमा के असर गर्ने भन्ने यस्ता कुराहरू हामीले गहन अध्ययन, अब यो आजै एप्रुभ हुने होइन, आजै यो सार्वजनिक सुनाइसकियो, त्यसपछि अब विज्ञहरूले यसलाई भेरिफाई गर्नुहुन्छ। अझ जिल्ला समन्वय प्रमुखले भन्नुभएको छ, म जिल्लामै चाहिँ सबै राजनीतिक दलका साथीहरूलाई चाहिँ बोलाएर सल्लाह गर्छु भनेर भन्नुभएको छ। म राजनीतिक दलहरूलाई चाहिँ पनि प्रश्न उठाउन चाहन्छु, उहाँहरूलाई प्रश्न सोध्न चाहन्छु, उहाँहरू नेपालको जुन संविधान मानेर आएको राजनीतिक दलभन्दा फरक दल हो कि पाँचखालमा सबैको चाहिँ केन्द्रदेखि यहाँसम्म एउटै दल हो? होइन भने चाहिँ नेपालको संविधानमा ग्यारेन्टी गरेका कुरा, विरोधाभास कुरा चाहिँ मत पाउने आशामा, लोभमा हामीले चाहिँ त्यो निर्णयहरू गर्ने, विरोध गर्ने गऱ्यौँ भने हामी नेपाली समाज सधैँ पछाडि पर्छ। मलाई हारसँग डर छैन, जित र हार भने सामान्य खेल हो। एउटा फुटबल खेल्दाखेरि कि गोल हानिन्छ कि गोल चाहिँ नै खाइन्छ, ठुलो कुरा छैन। तर चाहिँ हामीले सत्य कुरा बोल्न सक्नुपर्छ। यसले चाहिँ पल्युसन हुँदैन भनेर त्यहाँ वातावरणविदले भन्दा भन्दा, त्यसका कागजले भन्दा भन्दा, प्रेजेन्टेसनले भन्दा भन्दा पनि मान्छे मार्न पाइँदैन भनेको छ। त्यसै अरू ठाउँमा भएको एसफल्ट प्लान्ट दसौँ वर्षदेखि भएको छ, त्यहाँ कति मान्छे क्यान्सर लागेर मऱ्यो होला। त्यहाँ चाहिँ मान्छे होइन, त्यहाँ चाहिँ सहर छैन, त्यहाँ चाहिँ बस्ती छैन कि त्यहाँका चाहिँ अनागरिक हुन्? होइन भने चाहिँ हामीले यो अराजकतातर्फ चाहिँ पाँचखाललाई उन्मुख हुन दिनुहुन्न। तपाईँ हामी सचेत नागरिकले यो कुरा चाहिँ जनमानसमा पुर्याउनुपर्छ र केही त्यस्ता कमी कमजोरी रहेछन् भने हामी सच्याउन तयार छौँ। फेरि नागरिकका कुराहरू हामीले चाहिँ नागरिकभन्दा ठुलो कोही छैन, जनता जनार्दन। यो नागरिकका कुराहरू चाहिँ हामीले अनुसरण गर्नुपर्छ, गर्छौँ। र म के भन्न चाहन्छु, नागरिक भनेको सबै हुन्। नागरिक भनेको चाहिँ विरोध गर्ने साथीहरू मात्रै होइन, त्यहाँ समर्थनमा पनि साथीहरू हुनुहुन्छ। त्यही भएर यो पहिला कुरा के हो त्यो प्रश्नसँग सुन्नुपर्छ, त्यसपछि मात्रै चाहिँ नि यसको विषयमा चाहिँ विज्ञहरूले गर्ने कुराहरू छ, विकासका कुराहरू होलान्, रोजगारीका कुरा होलान्। आज पाँचखालको चाहिँ बजारमा चाहिँ आज व्यापार व्यवसाय कम भयो भनेर यहाँका व्यवसायीहरू हुनुहुन्छ। अनि यहाँ चाहिँ भोलि व्यापार व्यवसाय आउँदाखेरि यहाँको अर्थतन्त्र चलायमान कसरी हुन्छ, व्यवसाय गर्ने साथीहरूले बुझ्नु पर्यो। रोजगारी सिर्जना गराउनलाई चाहिँ हामी उन्मुख नागरिकहरूले यो कुरा विचार गर्नु पर्यो। आज यसरी नै हामीले पाँचखाल चाहिँ लगानी वातावरण छैन, उद्योग मैत्री छैन भन्ने चाहिँ हामीले मेसेज, कुनै पनि उद्योग व्यवसायीले म यहाँ उद्योग राख्छु, 10 जना चाहिँ पाँचखालको नागरिकलाई चाहिँ हामी रोजगारी दिन्छौँ भने नि हामी त्यहाँ चाहिँ बाटो पुर्याइदिन्छौँ। हो, पिचै बाटो पुर्याउन नसकौँला, नालीसहितको चाहिँ पक्की बाटो हामी पुर्याउँछौँ। हामी त्यहाँ पानीको चाहिँ डिप बोरिङको सुविधा दिन्छौँ। हामी त्यहाँ सुनकोशी खानेपानी आयोजनालाई अनुरोध गरेर उहाँहरूलाई एक्स्ट्रा लाइन राखिदिन्छौँ। हामी विद्युत प्राधिकरणसँग समन्वय गरेर चाहिँ हामी त्यहाँ कसरी हुन्छ विद्युतको चाहिँ थ्री फेज लाइन र चाहिँ ट्रान्सफर्मर राख्नलाई हामी पहल र चाहिँ हामी त्यहाँ सहयोग गर्छौँ। कुनै पनि व्यवसायीले ढुक्क भएर पाँचखालमा लगानी गर्न पनि आउनु होला, यस्ता सिचुएसनहरू आउँछ, हामी ह्यान्डल गर्छौँ। पाँचखालका नागरिकहरू।